नेपालमा गणतन्त्र स्थापनाको विकासक्रम सुरु भएसँगै नेपालमा उदय भएको सञ्चार गृह हो न्यूज 24 टेलिभिजन। न्यूज 24 को उमेर 16 वर्ष पुग्दै गर्दा यस संस्थाले नेपालको उतार चढावपूर्ण राजनीतिलाई नजिकबाट निहाल्यो। व्यवस्था सुदृढीकरणमा न्यूज 24 सधैँ कटिबद्ध रह्यो। 2062-63 को जनआन्दोलनले नेपालमा शाहवंशी राजतन्त्रको अन्त्यसँगै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था त ल्यायो, तर प्रणालीमाथिका प्रश्न जहिल्यै पेचिला बनिरहे। गणतन्त्र स्थापनापछि संविधान सभाको निर्वाचन र त्यसपछि भएका संसदीय निर्वाचनले नेपालको राजनीतिक प्रणालीको परीक्षण गरिरहेको छ। संविधानले नै निर्वाचन प्रणाली मिश्रित ढंगले गर्ने व्यवस्था गरेको छ भने राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको कल्पना गरेको छ। 7 प्रदेश र स्थानीय तहमा रहेको नेपालले अहिले शासन प्रणालीका अनेक चुनौती फेस गरिरहेको देखिन्छ। यस बीचमा संविधान निर्माण, संघीयताको अभ्यास र सुशासनको सवालमा केही त्रुटिहरू देखिँदा अहिले आम सर्वसाधारणमा एक खाले निराशा समेत देखिन्छ। तर यसको समाधान के? विमर्श चलिरहेको छ। लामो समयको रस्साकसीपछि 2072मा नेपालको संविधान त बन्यो, तर संविधानको अपनत्व सिंगो नेपालले लिने स्थिति बनेन। संविधान विरुद्ध मधेस केन्द्रित दलहरूले आन्दोलन थाले र भारतले त्यही आन्दोलनलाई देखाउँदै अघोषित नाकाबन्दी लगायो। भारतमा स्थिर सरकार र राजनीतिक प्रणालीका कारण अहिले पनि नरेन्द्र मोदीले शासन गरिरहेका छन् भने नेपालमा त्यसपछि धेरै सरकार बने, अहिले पनि बन्ने र भत्किने क्रम चलिरहेको छ। सबै हेर्दा नाकाबन्दीदेखि कोरोना र संविधान निर्माणपछि संघीयताको कार्यान्वयनमा नेपालले अनेक झन्झट बिहोर्नु परिरहेको छ। संघीयताको कार्यान्वयनमा देखिएको संकट, कानून निर्माणमा प्रतिनिधि सभाले उल्लेख्य सफलता हासिल गर्न नसक्नु लगायतका कारण पनि संकट र समस्या बल्झिने खतरा देखिन्छ। संविधान उत्कृष्ट बनेको भनिए पनि कार्यान्वयनको पक्ष फितलो बन्दा राजनीतिक उथलपुथल भने चलि नै रहेको देखिन्छ। नेपालको राजनीतिक जगतमा उतार चढावका श्रृङ्खला चल्दै गर्दा सुशासन, भ्रष्टाचार अन्त्य, जवाबदेही राजनीतिक प्रणाली, गणतन्त्रको सुदृढीकरण र सबलीकरणमा आम दर्शक तथा श्रोतालाई सुसूचित बनाउने गरी न्यूज 24 टेलिभिजनले नियमित विभिन्न कार्यक्रम गर्दै आएको छ। यसका साथै टेलिभिजनले सञ्चार माध्यमको भूमिका निर्वाह मात्रै गरेको छैन, विभिन्न क्षेत्रमा दुःख पाएका आम नागरिकका लागि समेत विभिन्न सहजीकरण र राहत उद्धारका लागि राज्यलाई झकझक्याउने काम गरि नै रहेको छ। तर मुलुकको राजनीतिक प्रणालीमाथिका प्रश्न पछिल्लो समय जब्बर बन्दै गएका छन्। जेनजी आन्दोलन र सरकार। जेनजी आन्दोलनपछि सम्पन्न निर्वाचनले नेपालको संसदीय इतिहासमै एक बलियो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर दिएको छ। निर्वाचन प्रणालीका कारण बहुमत आउँदैन भन्ने राजनीतिक भाष्यलाई गलत साबित गरिदिएको निर्वाचनले रासपा नेतृत्वको सरकारलाई सुशासन कायम गरेर देखाउने अवसरका साथै समृद्ध नेपाल निर्माणको स्पष्ट खाकाको प्रारूप समेत दिएको छ। तर सरकार निर्माण भएदेखि नै सिर्जित विवादमा पनि न्यूज 24 टेलिभिजनले आफ्नो भूमिकामा किंचित मनसाय नराख्ने प्रतिबद्धता दोहोर्याइरहेको छ। सरकारका कामको पहरेदारी र चौथो अङ्गको भूमिकामा आफूलाई अविरल राख्दै आएको टेलिभिजनका विभिन्न सामाजिक सञ्जालका माध्यमबाट समेत पहरेदारी, खबरदारी र सरकारलाई प्रश्न गरिरहेको छ। जेनजी आन्दोलनपछि बनेको सरकारलाई पनि प्रश्नभन्दा बाहिर राख्न हुन्न भन्ने मान्यताका साथ टेलिभिजनले सरकारका राम्रा कामको समर्थन र खराब कामको विरोध गरिरहेको छ। थपिएको जिम्मेवारीमा जनताका आवाज। जेनजी आन्दोलनपछि नेपालमा राजनीतिक परिस्थिति पनि फेरिन पुगेको छ। यस्तो स्थितिमा न्यूज 24 टेलिभिजनले आफ्नो जिम्मेवारीलाई थप लोकतान्त्रिक बनाउने र जनताका आवाजलाई स्पष्ट स्थान दिने प्रतिबद्धता समेत गर्दै आएको छ। दुखी, पीडित र सर्वसाधारणको सञ्चार माध्यम बन्न सफल यस टेलिभिजनले विभिन्न कार्यक्रम मार्फत जनताका अधिकार, पीडा, गणतान्त्रिक अधिकारको जानकारी, संवैधानिक सर्वोच्चता जस्ता विषयमा वकालत गरिरहेको छ। टेलिभिजनले संचारले निर्वाह गर्नुपर्ने धर्ममा आफ्नो पेसागत उत्तरदायित्वलाई वहन गर्दै अघि बढ्ने प्रण समेत सार्वजनिक रूपमै गर्ने गरेको छ। संविधान र गणतन्त्रको पक्षमा निरन्तर आवाज। न्यूज 24 टेलिभिजनले मुलुकको संविधान, गणतन्त्र र राजनैतिक प्रणालीलाई सधैँ बलियो पार्ने गरी सूचना सम्प्रेषण गरिरहेको छ। मुलुकप्रति जवाफदेही पत्रकारिताको पक्षमा टेलिभिजनले निरन्तर आवाज मात्रै उठाएको छैन, यी सबै घटनाको साक्षी समेत बनेको छ। टेलिभिजनले पारदर्शिता, नेतृत्वको जवाफदेहिता, सुशासन, भ्रष्टाचार अन्त्य र सामुदायिक साझेदारीमा सरकार सञ्चालनको पक्षमा निरन्तर आवाज उठाइरहेको छ भने पीर मर्कामा परेका आम नेपालीलाई समेत केन्द्रमा राखेर जनता मैत्री सूचना सम्प्रेषणको नेतृत्व गरिरहेको छ। यस्तो स्थितिमा टेलिभिजनले देखाएको अग्रसरता र जवाफदेहिताको फलस्वरूप आम सर्वसाधारणको अगाध विश्वास र विश्वसनीय माध्यम बन्नु चुनौतीपूर्ण काम भएको आम नेपालीको समर्थनले टेलिभिजन संविधान, गणतन्त्र र समग्र प्रणालीप्रति प्रतिबद्ध रहँदै जागरुक समाज निर्माणमा टेवा पुर्याउने बाटो तय गर्नेछ।
This is Nepal Broadcasting Channel, and you're watching News 24.